आज तपाईँ राज्यको चौथो अङ्ग हुनुहुन्छ, तपाईँले यो बोल्ने अवसर दिनुभयो हामीलाई होइन, यो राज्यसम्म पुगोस् भनेर हाम्रो यो आवाजलाई चाहिँ बुलन्द तरिकाले चाहिँ राज्यसम्म पुर्याउने एउटा वातावरण समय मिलाइदिनु भयो, हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिलेको यसो विषम परिस्थितिमा पनि अहिले व्यवसाय नभएर मान्छेले व्यवसाय त्यसै प्रत्येक सटरहरू खाली छन्, अहिले प्रत्येक सटरहरू बन्द छन्। यस्तो अवस्थामा राज्यले हामीलाई 2% विलासिता कर भनेर हामीलाई भारी बोकाइदिएको छ। यो भारी हाम्रो व्यवसायको मात्रै नभइकन आम उपभोक्ताको हो। आम उपभोक्तालाई पनि यो 2% करले उनीहरूलाई गहना थोरै थोरै पैसा जोडेर गहना लाउने अवस्था छैन। त्यसले गर्दा राज्यले हामीलाई यो 2% कर तत्काल खारेज हुनु पर्यो र 13% हिरा जवाहर पत्थरको चाहिँ यो 13% भ्याट पनि खारेज हुनुपर्छ र राज्यले हामीलाई व्यवसायलाई सहजीकरण गरिदिनु पर्यो। सहज तरिकाले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नलाई सहजीकरण गरिदियोस् भन्ने मेरो धारणा छ। र हाम्रो महासङ्घका प्रतिनिधिज्यूहरू, महासङ्घ अध्यक्षज्यूहरू पनि कूटनीतिक पहल र उहाँहरूको अन्तर्क्रिया कार्यक्रमबाट उहाँहरू निरन्तर लागिरहनु भएको छ। उहाँहरू पनि अब हामी जिल्ला जिल्लाबाट, हामी वडा वडा, नगर नगरबाट हामी चाहिँ लागिपरेका छौँ र यो तत्कालभन्दा तत्काल यो संयोजन होस् भन्ने मेरो धारणा छ।